अरू यहाँ एकदम डुप्लिकेट सेतो त ऊ परक छ त, घिनलाग्दो। राम्रै छैन क्या। पानीले कुटेपछि चाहिँ बेहाल बनाइदिन्छ यार। अब हेर्नुहोस् यहाँ कति चाहिँ निकाल्नुपर्छ यो जुन चाहिँ फुलिसकेको फुलहरू, यस्तो यो झरेको फुलहरू, ओइलाएकोहरू, दुब्लाएकोहरू। हावा चल्न थाल्यो, कत्रो हावा आयो यार, जङ्गल कत्रो कराइरहेको छ। ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ, नेपालको प्रसिद्ध नाटककार बालकृष्ण समले लेख्नुभएको हो। अनि यहाँ मेरो फुलहरू बिगार्दिनमा पनि विज्ञानकै ठुलो हात छ भन्छु म चाहिँ।
किट्यो नि यो घाम बेसी भएर किटेर मल्थ्यो नि,
अनि त्यो घामले बढी नै अस्ति यो घामले हिर्कायो नि त। चारवटा आँट्छ चाहिँ भनेको छ, हेरौँ है।
हटाउँछ नि।
यहाँ अडेसिया यहाँ राख्दैछौँ हामी। हेलो, गुड मर्निङ, नमस्ते and welcome back to my YouTube channel Village Life Marigolds Labung. सम्पूर्ण प्रिय साथीहरूलाई, मेरो दर्शक महानुभावहरूलाई बिहानीको सुप्रभात भन्न चाहन्छु। अहिले समय बिहानीको छ, तर अलिकति सूर्य देवले चाहिँ हामीलाई दर्शन गरेको छैन। आज बेलुका पनि निकै मजाले हावा चल्यो। अनि बिहानको मौसम पनि अलिकति चैतको मौसम पनि यस्तो छ, आकाशमा बादल देखिन्छ होइन। यति बेला चाहिँ मनग्गे खडेरी जानुपर्ने समयमा चाहिँ यो प्रकारको आकाश देख्न पाउनुलाई भाग्यमानी चाहिँ सम्झिनु हुँदैन, किनभने मैले भनेको छु नि, प्रकृतिको नियम अनुसार नै समय बग्नुपर्छ, समय अनुसार नै प्रकृतिले आफ्नो स्वरूप परिवर्तन गर्नुपर्छ। यति बेला घामै लाग्नुपर्ने हो, हुरी बतास सुक्खा चल्नुपर्ने हो, तर यति बेला ओसिलो हावा चलेको छ, पानी परेको छ। त्यसको अर्थ अलिकति मौसम ऋतु अनुसारको अनुकूल चाहिँ भएन। यो चाहिँ ग्लोबल वार्मिङ र सायद मलाई लाग्छ क्लाइमेट चेन्जको जुन पराकाष्ठ छ नि, त्यो हामीले देखिरहेका छौँ। हाम्रो मानवीय क्रियाकलापकै कारणले गर्दाखेरि मौसम चाहिँ यस्तो भएको हो। चैतमा साउन भदौको जस्तो मौसम क्या, ठ्याक्कै भदौ सम्झौँ न, साउन भदौमा यस्तै यस्तै प्रकारको हुन्छ बर्खाहरू होइन। यो चाहिँ मनसुन थामिँदै जाँदाखेरि चाहिँ यो प्रकारको मौसम हुन्छ। तर अब यो मनसुनको सुरुवात ती समय पनि होइन, मनसुनको अन्त्य हुने समय पनि होइन, यो एकदम सुक्खा समय हो, तर पानी परिरहेको छ। तपाईँहरूतिर पनि त्यस्तै त्यस्तै होला। त्यसैले हामी सम्पूर्ण मान्छेहरूले चाहिँ प्रकृतिलाई अनुकूल, प्रकृतिलाई चाहिँ सुन्दर राख्नुको लागि प्रकृति अनुकूल काम गर्नुपर्छ। हामीले प्रकृतिलाई चाहिँ विखण्डन गर्ने प्रकारको क्रियाकलापहरू गर्नु हुँदैन। अहिले विश्वमा व्याप्त जुन द्वन्द्व छ, बर्बर हत्या र श्रृङ्खलाबद्ध रूपमा जुन प्रकारको बमहरूको विस्फोटन भइरहेको छ, त्यसले गर्दाखेरि पनि धरतीको सायद मलाई लाग्छ वातावरणमा धेरै ठुलो असन्तुलन कायम भएको छ र यहाँको जुन विश्व तापमान छ त्यो वृद्धि भइरहेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो साहित्यकार के पो छ एउटा, मैले बिर्सेछु है, नाम चाहिँ यहाँसम्म आइरहेको छ, मैले बिर्सेँ। उहाँले भन्नुभएको थियो, अहिले सम्झेर भनौँला। उहाँले के भन्नुभएको थियो त भन्दाखेरि, ज्ञान मर्दछ हाँसेर, रोई विज्ञान मर्दछ। के पो छ उहाँको नामै मैले बिर्सेँ, सरी है, यत्रो भयङ्कर साहित्यकारको नाम पनि मैले बिर्सनु भनेको। अनि उहाँले त्यसो भन्नुभएको थियो, ज्ञान मर्दछ हाँसेर, रोई विज्ञान मर्दछ। साँच्चै हामी विज्ञानको कुराहरू गर्छौँ, आविष्कारको कुराहरू गर्छौँ, ठुल्ठुला प्रविधिको कुराहरू गर्छौँ, तर साँच्चै भन्नुपर्दा अन्त्यमा विज्ञान रोएरै मर्छ। त्यसैले ज्ञानभन्दा विज्ञान ठुलो कदापि होइन।
मान्छे ज्ञानी बन्नु र ज्ञानको प्रवर्धन गरेर जानु चाहिँ सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। तपाईँहरू पनि ज्ञानी हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ। हजुरहरूको ज्ञानले विश्वमा शान्ति, सद्भाव र सौहार्दता प्रदान गरोस्। सौहार्दपूर्ण वातावरणमा धरतीलाई मनज्ञ खुसी दिन सकौँ, यही नै ज्ञानी मान्छेको एउटा सोच हो। र हजुरहरूको मस्तिष्कमा यही मन्थन भइरहेछ, म धरतीलाई केही शीतलता प्रदान गरेर मर्न सकौँ भन्ने तपाईँहरूको मनमा अहिले आयो होला र योभन्दा अगाडि पनि तपाईँहरू लागिराख्नु भएको छ होला सायद। त्यस कारणले गर्दा विज्ञानलाई धेरै अँगालेर हिँड्नु पनि त्यति राम्रो चिज चाहिँ हो जस्तो मलाई लाग्दैन। विज्ञानले अहङ्कार सिर्जना गर्छ, घमण्ड सिर्जना गर्छ, जसको एउटै मात्रै परिणाम हुन्छ त्यो हो द्वन्द्व। र द्वन्द्वले कहिले पनि शान्ति र सद्भाव फैलाउँदैन। द्वन्द्वले सम्झन्छ मान्छेहरू द्वन्द्व गरेर मैले जितेँ भन्छ, तर द्वन्द्वले कहिले पनि जित्दैन, द्वन्द्वले जहिले हार्छ। जसरी दोस्रो विश्वयुद्ध, पहिलो प्रथम विश्वयुद्ध, त्यहाँ मान्छेको हार भएको छ, अब फेरि पनि मान्छेहरू त्यतातिर उन्मुख भएको हामी देख्छौँ। त्यसो चाहिँ नगरौँ जस्तो लाग्छ। र हाम्रो देश नेपाललाई र छिमेकी देश भारत अनि छिमेकी राष्ट्रहरू चीन, हामी त त्रिदेश भएर बाँचेको छौँ। हामी सबैले चाहिँ धरतीमा सद्भाव कायम गरौँ, शान्तिपूर्ण ढङ्गले जीवनयापन गरौँ अनि एक अर्कासँग आलिङ्गन गरेर सदा सर्वदा खुसी भएर बाँच्न सकौँ। यही भन्दै म भिडियोलाई अगाडि बढाउँछु। आज हावा चलेको छ रातैभरि, मैले अघि पनि भनेँ, अनि मेरो फुलहरू बिगारिदिएको छ। फुल कति सुन्दर हुन्छ, सुन्दर फुललाई पनि बिगारिदिन्छ। म राति उठेर पनि यहाँको दुई पट त भित्र लगेँ, यहाँको चेरी ब्लोसम भित्र लगेको थिएँ, यहाँ राखेको थिएँ मैले होइन। भित्र राति उठेर 11:30 बजेको थियो होला सायद, यहाँको फुल पनि भित्र लगेँ। अरू चाहिँ लान सकिनँ किनभने पानी पनि विशाल परिरहेको थियो। अनि चेरी ब्लोसम भित्र सिटिङ रुममा राखेको थिएँ, यहाँ फेडअप पनि हुँदैछ होइन, अलिअलि कोपिलाहरू बाँकी पनि छ। यसले मजाले फुले, यसपालि खुसी लागेको छ। फुल जस्तै हुनु होला हजुरहरू पनि, यसरी नै मुस्कुराउनु होला। अनि यो अलिक सेपमा भएको कारणले गर्दाखेरि यसको निकै माथि माथि गएछ। यो त बाहिर राख्ने फुल हो नि त, तर योपालि मौसम प्रतिकूल भएको कारणले गर्दाखेरि चेरी ब्लोसमलाई लुकाउनु पऱ्यो क्या भित्र सेडमा, नत्र यो बाहिर राख्ने फुल हो। भित्र भएको कारणले गर्दाखेरि यसको हाँगाहरू अलिकति सूर्य किरण खोज्दै खोज्दै उकालिएछ क्या साह्रै धेरै। यसले त प्रकाश खोज्दै खोज्दै गएको हो नि त, सेपमा भएको कारणले गर्दाखेरि यो धेरै अग्लिएछ। तर यसलाई म ठुलो बनाउने, अब यसपालि चाहिँ काट्दिनँ। पोहोर चाहिँ मैले यहाँको मुनाहरू काटिदिएको थिएँ अग्लो गयो भनेर, तर यसलाई ठुलै राख्नुपर्ने रहेछ। अनि यसको कटिङहरू राखेर यसलाई चाहिँ बरु भुइँमै फुलाउने कोसिस पनि गरेको छु मैले। भुइँमा चाहिँ फुल्छ कि फुल्दैन मलाई थाहा छैन। ल अब यहाँ हामी सरसफाइ गर्छौँ। दिपाले यहाँभित्र सरसफाइ गर्दैछ, पुरा फोहोर भएको छ हेर्नु यहाँ भुइँहरू है यस्तो भएको छ। अनि यतातिर त झन् धेरै झरेको देखेको थिएँ पत्ताहरू, यी फुलहरू पानीले हिर्काएर राति होइन, यताभरि फोहोर भएको छ यी। अब यसलाई चाहिँ पहिला सफा गर्ने हो, अनि त्यस पछाडि यहाँ घर मुनतिर अलिकति फोहोर भएको छ, हामी त्यो कुराहरू सरसफाइहरू गर्छौँ। के भएर छ, छेडेछ?
छेडेको त होइन।
ए उकिएछ। अनि यिनीहरू सरसफाइ गरौँ ल।
यो त पानीको उयो गर्नुपर्छ, पुस्छु नि कपडा।
हो बिहानीको मौसम छ, हामी चाहिँ यहाँ सरसफाइ गर्दैछौँ।
प्यासेस खोलिहाल्छु ल। यो पनि धुने बेला भइराखेको छ।
अब यो बर्खा लागेपछि चाहिँ समस्या के हुन्छ, ए यहाँ पनि पानी रहेछ, मैले कुचो लागेन होला।
त त्यहाँ मुखमा कपडाले पुस्छु भन्दैछु।
बुझेँ कि मैले बुझ्न चाहिँ तपाईँको कुरा मैले नबुझेको चाहिँ होइन क्या।
यो पनि साह्रै उयो भयो यसको
के चाहिँ
यो नै आएन।
ल्याउनु यसो त होइन। अब त्यो म उयो पनि निकाल्छु नि बाहिर, त्यो के पऱ्यो अरे मोन्स्टेरा त बाहिर निकाल्दिनँ, म्याप्पल पनि बाहिर निकाल्छु।
मस्त
र सोरसार सोरसार हुँदैछ हाम्रो खतरासँगले। यहाँ फुलहरू निकाल्छु म चाहिँ। यहाँ मुनि चाहिँ अहिले अन्तिममा मात्रै पुसपास गरौँ ल।
छैन नि क्या पत्ता।
के भएर खुम्च्यो कि यसमा पानी कम्ती भयो,
यो पनि पत्ता धुने बेला भएछ।
उहिले पुस्ने बेला भएछ हौ। पत्तामा पुरा के भन्छ यो धुलो टाँसिएछ
धुलो यो पनि काट्नै पर्छ जस्तो लागेको छ मलाई।
सिफ्लेर।
होइन पिस गरौँ के
त्यो त अहिले काट्नु हुँदैन नि, त्यो त बरु सार्नु पो पर्छ त। एक खालको मजाको कलरको छ हौ यो सेतो चाहिँ नि, अरू सेतोभन्दा राम्रो छ क्या। अरू यहाँ एकदम डुप्लिकेट सेतो त ऊ परक छ त, घिनलाग्दो।
होइन,
राम्रै छैन क्या। हाम्रो क्लिनिङ प्रोसेस चल्दैछ है बिहानको। कति मैला आयो है। मैले भित्र चाहिँ बेलुका लगेर राखेको, उसलाई थाहा पनि थिएन। राति उठेर फुलको माया चाहिँ कति लाग्छ होला, पानीमा पो राखेको थिएँ मैले।
होइन मलाई यो थाहा पाउँदै थियो कि
त्यहाँ राखिदेऊ न।
अब त हावा
सबै ओसारौँ भनेर चाहिँ निस्केको म हो।
पक्रायो हावापानी
अबै सकिनँ नि, सबै यो फेडो भएर न हो। केस कति छ यहाँ, नानीले कपाल यहाँ कोर्छ नि त, त्यही भएको हो क्या। पानीले कुटेपछि चाहिँ बेहाल बनाइदिन्छ यार। अब हेर्नुहोस् यहाँ कति चाहिँ निकाल्नुपर्छ यो जुन चाहिँ फुलिसकेको फुलहरू, यस्तो यो झरेको फुलहरू, ओइलाएकोहरू, दुब लागेकोहरू, फेडअप भएकोहरू, बुढो भएकोहरू सबै निकाल्नुपर्छ। अब
मच्चा झरी छैन, के के गर्नुपर्छ थाहा छैन।
कति चाहिँ धेरै फेडअप भएछ फुल त। कस्तो माया लाग्दो बनाइदिन्छ क्या फुल चाहिँ, एकै रातको हावाले पानीले यति माया लाग्दो बनाइदिन्छ। शान्ति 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 भन्दै यहाँ फुल स्याहार्दैछु। फुलले जस्तै जीवनमा शान्ति छोड्न पाऊँ होइन, सबैजनाले फुल रोपौँ, घरलाई सुन्दर बनाऊ। तर फुल स्याहार्नु सामान्य कुरा चाहिँ छैन, समय दिन सक्नुपर्छ, टेक्निक अपनाउन सक्नुपर्छ, नत्र भएदेखि फुल फुलाउन गाह्रो छ। आफ्नो बच्चालाई भन्दा बढी प्यार गर्नुपर्छ यार फुललाई त। पुरानो फेडअप भएको जति सबै निकाल्दैछु है। अनि चाहिँ अब यसले फेरि फुल्छ, यो जुन मुनाहरू आउँदैछ यिनीहरूले फेरि फुल्छ यी होइन, यो झरिसक्छ फेरि फुल्छ। यसपालि अरूभन्दा पनि मल तयारी गर्न पाइएको छैन। विश्वास लाग्दो कुरा चाहिँ मौसमले योपालि यति घात्यो नि, मौसमले बहुत घात्यो क्या, बहुतै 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 घात्यो है त।
पानी चाहिँ पुस्दैछु।
यही कलरको फुलहरू केही केही चाहिँ मसँग हुर्किएको छ, 15-20 गाछ चाहिँ होला। एक दुईवटा चाहिँ मैले अरूलाई दिएँ होइन, त्यति चाहिँ छ मसँग। अब त्यसलाई रिपोर्टिङ गर्नुपर्ने, अनि यस्तै यस्तै बनाएर चाहिँ अब सेल पनि गर्नुपर्छ जस्तो छ क्या फुल चाहिँ। तर मलाई कलेक्सन गर्न सकिएको छैन अझै, अब कति म कलेक्सन गर्नु छ, मौसमले एकदम दिएन क्या योपालि। अरे बाफ्रे, ल कहिले सफा गरिसक्नु होला होइन, सबै पानीले हिर्काएर रातभरि यस्तो बनाइदिएछ यार। थेत्तेरिका, यो सिजनमा चाहिँ पानी नआइदिए त फुलले त राम्रो कमाल देखाएको थियो नि यार, के गर्नु र, त्यो ढुट्याइदियो हो।
नानी त्यो सिसा अड्काउ ल, हावाले फेरि लान्छ होला।
मैले यहाँ के अरे फुल पनि गोड्दैछु, म जे बोल्छु त्यसलाई स्मरण गर्छु नि त। अघि मैले भन्दै थिएँ नि, अहिले सम्झेँ क्या। अहिले चाहिँ स स स स सम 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 चाहिँ सम्झिरहेको थिएँ क्या। ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ, नेपालको प्रसिद्ध नाटककार बालकृष्ण समले लेख्नुभएको हो। अनि यहाँ मेरो फुलहरू बिगारिदिनमा पनि विज्ञानकै ठुलो हात छ भन्छु म चाहिँ है। अनि भन्दैछु नि, धरती द्वन्द्वग्रस्त भएको छ, अनि यहाँको तापक्रममा परिवर्तन आएको छ, मौसममा परिवर्तन आएको छ, पर्यावरण बिग्रिएको छ। त्यसैले चराहरूले वैशाखमा फुल पार्नुपर्ने पुस माघमै फुल पारिदिन्छ, यानि ग्लोबल वार्मिङ, तापक्रम वृद्धिको कारणले गर्दाखेरि। अब म क्लास 10मा पहिला वातावरण विज्ञान पढाउँदाखेरि विद्यार्थीहरूसँग छलफल गर्नु मजा आउँथ्यो होइन। के के आउँछ त चेन्जेसहरू चाहिँ, ग्लोबल वार्मिङ र क्लाइमेट चेन्ज हुँदाखेरि परिवर्तनहरू के के हुन्छ त, पर्यावरण परिवर्तन हुँदाखेरि के के हुन्छ त असरहरू चाहिँ, मान्छेमा के असर हुन्छ, पशु पन्छीमा के असर हुन्छ, बोट बिरुवामा के असर हुन्छ भन्ने कुराहरू पढ्न र पढाउन दुवै मजा आउँछ है। त्यसैले मान्छेले दिनमा 22,600 पटक सास फेर्छन्, जसको लागि दिनमा 16 केजी अक्सिजनको आवश्यकता पर्दछ। 16 केजी अक्सिजन प्राप्त गर्नको निमित्त दिनमा एउटा मान्छेलाई 16 केजी अक्सिजनको आवश्यकता पर्दछ। त्यो प्राप्त गर्नको लागि 16वटा मजौला प्रकारको रुखहरू चाहिन्छ एउटा व्यक्तिको लागि। भनेपछि 7 अर्बभन्दा बढी मान्छेहरू धरतीमा बसोबास गर्छन् भनेपछि रुख बिरुवा कति चाहिँ रोप्नुपर्छ होला, कल्पना गर्नु न। घरमै पनि यसरी बोट वृक्षहरू रोप्यो भनेदेखि हाम्रो श्वास प्रश्वासमा यसले सहयोग गरिरहेको हुन्छ कि स्वच्छ हावा लिनको निमित्त हामीलाई मद्दत गरिरहेको हुन्छ। त्यसैले घरमा फुल रोप्नु भनेको व्यावसायिक रूपमा सफल हुनु मात्रै होइन, धरती सफाइ गर्नको निम्ति फोक्सोको काम गर्नु पनि हो क्या। यो अक्सिजन यसले मैले रोपेको फुलहरूबाट, यी वृक्षहरूबाट निस्केका अक्सिजनहरू, पृथ्वी त गोलो छ नि, घुम्दै जाँदाखेरि सायद मलाई लाग्छ सहारा मरुभूमिमा पनि पुग्छ होला, त्यहाँ पनि सहयोग गरिरहेको होला होइन। भनेको हामीले एउटा राम्रो काम गऱ्यौँ भने धरतीको हरेक कुनामा त्यो राम्रो कामहरूको इम्प्याक्ट परिरहेको हुन्छ। त्यसैले always be good, do good, think good भन्छ नि होइन। कति धेरै छ मैला। कति झर्छ फुल एकतालमा। उतापट्टि लगेर फाल्नु ल यो मैले देखाएकै ठाउँमा। त्यहाँनिर उयोहरू पनि छ, म त बिर्सिरहेको छु त्यो धुपीहरू बनाउनु पर्ने, बिर्सिरहेको रहेछु म त। ल यता चाहिँ हामीले सक्यौँ, मैले चाहिँ सकेँ, उसले सोर्दैछ। अब म यतातिरको फेरि त्यति नै सफा गर्नुपर्ने। क्या मजाले हावाले हल्लाइरहेको छ अरे यसलाई, र फेडअप भयो नि हौ निकै। र अझ कोपिलाहरू आउँदै रहेछ हौ है। यो चाहिँ अब यहाँ हेर, यहाँ कति नरमाइलो भइरहेछ होइन,
र त त्यो त अस्ति कस्तो छक्कै परेको म त जब जब थियो कि।
नरमाइलो भयो नि। अब फेडअप हुँदै गएको हो, फेरि एक चरण, अनि फेरि फुल्न थालिहाल्छ नि। ल अब यिनीहरूलाई चाहिँ म फेरि स्याहार सुसार गर्छु यतिलाई यतिलाई। फेरि हावा चल्न सुरु भयो है। यो हावाले अब के के गर्ने हो थाहा छैन। हावा चाहिँ चल्न सुरु भयो, पानी ल्यायो भने चाहिँ बर्बाद भयो हावाले। मैले फुलै स्याहारिसकेको छुइनँ, हावा चल्न थाल्यो। कत्रो हावा आयो यार, जङ्गल कत्रो कराइरहेको छ। बिगार्ने भयो मौसमले, खत्तम गर्यो। भगवान् सम्झिँदैछु म यहाँ, फुललाई के नहोस् है भनेर। कति निकाल्नुपर्छ यार फुल, एक घन्टाभन्दा बढी भइसकिसक्यो मैले फुल निकालेको मात्रै। फेडअप भएको फुल भुइँभरि छ क्या, दिपाले अघि कति ओसारेर लग्यो। मेरो चाहिँ हालत छ आज चाहिँ यस्तो खतम बनाइदिएको छ। ल यहाँ चाहिँ एउटा वाटरमेलन पनि खाइसक्नु भएको छ उहाँले चाहिँ। यो खाने यस्तो जाडोमा वाटरमेलन अरे, यो चाहिँ छोपेर राख, तिम्रो रुममा लैजाऊ ल, छोपेर राख्नु, त्यो नफाल्नु अनि ल।
हजुर। खोल।
त्यो चाहिएको छ, गुलियो रहेछ।
गुल्दैछ।
ल है, मैले चाहिँ यता मिलाइसकेँ। फुललाई पनि संयोजन गर्दै कि योपालि चाहिँ अलिक कलरहरू छुट्टै छुट्टै, सेतोलाई यता होइन यहाँनिर, अनि सेतो यता। यो ठुल्ठुलो फुलेको गाछहरूलाई चाहिँ माथिल्लो लाइनमा लगाइदिएको छु। यो तल्लो लाइनमा अलिक पानीले बढी हान्दो रहेछ र अलिक कम फुलेकोहरू र मसिनो मसिनो रोगिएकोहरूलाई यता हालेको छु। अनि यहाँ पनि त्यसै गरेँ मैले। यहाँ अर्कै प्लान्ट थियो, मैले यहाँ लिएर यसलाई चाहिँ फुलेकोलाई चाहिँ यता राखिदिएको छु होइन। र फुलेको फुलेको चाहिँ माथिल्लो लाइनमा लगाइदिएको, साह्रै धेरै यसले असर गर्यो। अनि यसले मनग्गे फुलिरहेको छ यहाँनिर, बाफ्रे कस्तो फुलेको है। अब यहाँ छ मिलाउनु, यहाँको चाहिँ मैले पर पानीमा अलिक लगेको छु, यता टिप्न बाँकी छ। अनि दिपाले यहाँनिर जेरेनियमको पत्ताहरू झिक्दैछ। अब त्यहाँ चाहिँ हामी अडिसिया ल्याएर राख्नुपर्ने। यहाँ चाहिँ अहिले सबै झिक्दै त्यो, म पनि आउँछु नि अब झिक्न ल। पुरा फुल यहाँनिर स्याहारै हुँदैछ, यहाँ पुरा फुल स्याहारै हुँदैछ है। यिनीहरू पनि त काट्ने कटिङ गर्ने बेला भइरहेछ यिनीहरूलाई, यो अग्लो अग्लो गइरहेछ। हेर यहाँ यी बर्खा लागेपछि यस्तोहरू पलाइदिन्छ क्या, यो सबै निकालिराख्नुपर्छ। यी कति यो फोहोर यी यस्तो हुन्छ है साथीहरू, के गर्नु र। यो त्यति राम्रो त होइन यो फुल, र पनि अब काम छै छ भने त। ल यहाँ चाहिँ अब हामी अडेसे लिएर आउने ल, छोडिदिउँ आँट ल।
अट्छ खै त्यो चार पट त छ।
पर हामीले गोलघरमा राखेको थियौँ, त्यो गोलघरमा राखेको चाहिँ अब पानी पर्न थालेपछि त्यसलाई असर गर्यो नि त साह्रै धेरै, त्यो भएर अडेसी चार पट छ। त्यो प्लेटसँगै राख्नु कि होस् प्लेट चाहिँ
प्लेटसँगै।
हो र, यिनीहरूको पनि निकाल्नु पर्ने नि हो। यी सबै यो रातभरिको पानीले खत्तम गरेको छ, सबै निकाल्नु पर्ने।
लगे मम्मी अडिसे।
त्यहाँभित्र सोर्नु पर्ने रहेछ।
गोलघर ए फुलले गर्दा कस्तो फोहोर
अँ अडेसे लगेर जाँदैछ दिपाले, त्यहाँ लगेर राखिदिनु पर्ने ठ्याक्कैसँगले। ल यो लैजाउँ त एउटा,
कस्तो किट्यो नि यो घाम बेसी भएर टिपेर मल्थ्यो नि।
अनि त्यो घामले बढी नै अस्ति यो घामले हिर्कायो नि त। यो काटिदिन्छु अहिले म, चारवटा आँट्छ चाहिँ भनेको छ, हेरौँ है।
हटाउँछु नि म।
ल यहाँ अडेसिया यहाँ राख्दैछौँ हामी, ठिक छ दामी राम्रो भयो। हावा चाहिँ यस्तो चल्दैछ, फुललाई चाहिँ कता कता के के गर्नुपर्ने है। अब चाहिँ अलिक सप्रिन्छ होला हौ, यहाँ पत्ताहरू निकालिदिनु पऱ्यो।
त्यसमा
ल
यो भरे सोधिराखेको अब भएछ ल मम्मी चाहिँ भरेतिर
ठिक छ, दामी भयो।
अब चाहिँ
अब झमझम हालिदिन्छु म यसलाई। उयो घाँस खोज्नु थाल्यो क्या बाख्राले, अलिअलि पुस्नु चाहिँ पर्ने थिएछ, हावाले के हो। दामी भयो, दामी दामी दामी। म त आँट्दैन जस्तो लागेको थियो, आँटेँ क्या। ल अडेसियालाई यहाँ राख्ने हामीले चारवटा पट, राम्रो पो देखियो। दिपाले गोलघर सोर्दैछ, त्यहाँ कम्ती मैला भएको थिएन, गोलघर सोर्दैछ। आज बिहानको पनि हाम्रो काम लगभग लगभग तमाम भयो। अब पुस्नु पर्ने रहेछ, होस् अहिलेलाई टाइम निकै गइसक्यो, खाना बनाउनु पर्ने। कस्तो मैला भएको छ गोलघर त। ए यो चाहिँ पुस्नु पर्ने चाहिँ यो काठ।
कस्तो धुलोले हेर्ने।
ल ठिकै छ, पुसौँ ल। यहाँ सरसफाइ हाम्रो बिहानदेखि सरसफाइ अब चाहिँ लगभग सक्यो। अब घाँस काटिन्छ, म घाँस काट्छु नि, तिमी खाना पकाउनु ल। यस्तो हावा चलिरहेको छ यता तल बाँसको झ्याङहरू सरर कराइरहेको छ,
म घाँस काट्छु, खाना बनाउँछु।
कराइरहेको छ, कराइरहेको छ, कति मजाले कराइरहेको छ है। घाम भन्ने कतै पनि छैन, अझै पनि मौसम चाहिँ एकदम खतरनाक स्थितिमा छ, एकदम खतरनाक छ है। यतातिर हिजै मैले पानी लगाएको, यता त पर्दैन होला।
पर्दैन पानी लाउन। अझै रोप्नुपर्ने फुलहरू थुप्रो थियो, अब आज भरे भरे रोपिन्छ, त्यो चाहिँ भिडियोमा आएन। दुई चारवटा फुल रोप्नु थियो आज। फुल रोप्नु त उस्तै उस्तै हो, राख्ने ठाउँ पनि भएन अब। र मल पनि अत्यधिक धेरै प्रयोगमा आइसक्यो। अब यो चेरी ब्लोसमलाई चाहिँ मैले कतै राख्नु छ, अब चाहिँ यसलाई चाहिँ म कतै कहाँ राखौँ भनेर सोच्दैछु कि यतै राखौँ कि उता लैजाउँ कि भइरहेछ। यसलाई अलिकति घाम पनि चाहिएको छ। यहाँ हिजो व्यवस्थापन गरेको फुलहरू यस्तो छ, यहाँ मजाले फुलहरू फक्रिरहेको छ है। यहाँ एउटा मैले यहाँ चाहिँ यो कलर चाहिँ खासै याद गरेको थिएँ नि, यो कलर पनि आएछ। सबै सिङ्गलमा आयो है। मेरो यो ऱ्यानन्कुलस छ, एउटा चाहिँ अलिकति डबल जस्तो छ, यो चाहिँ अलिकति राम्रो छ। अरू त बाँकी त नदेखाउँ होला, लाजै मर्दछ। र यहाँ पनि हिजो दबाई स्प्रे गरिदिएको, यो किराले खाएर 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 है, अनि दुई तिनवटा किरा चाहिँ मरेछ। यहाँ तल मैले झरेको देखेको थिएँ, किराले सर्वनाश गरेको रहेछ क्या, मरेछ दुई चारवटा किरा चाहिँ। ल यो किनभने किन फक्रिँदैन भनेको त कोपीलाई किराले खाइदिँदो रहेछ क्या। यसको पनि यहाँ यसको कटिङ गर्ने बेला भएछ, यसलाई जति होचो बनायो त्यति राम्रो हुन्छ। र यतातिर पनि फुलहरू यस्तो छ, इन्फेसिया पनि मजाले आउँदैछ यो काटेको। कसले पो मलाई कमेन्ट गर्नुभएको थियो, हामीले त पुरानो बुस फाल्ने गर्थ्यौँ, हजुरको भिडियो हेरेर थाहा भयो हामीले पुरानो बुस राखेको छौँ भनेर। पुरानो बुसले चाहिँ राम्रो फुल्छ क्या। अब हेर्नु त, अब यसले त एक दुई दिनबाट फुल्न सुरु गरिहाल्छ, यी पुरानो बुस हो नि त यो। अब नयाँ कटिङहरू त एकदम कमजोरी भएको छ यहाँ पछाडिपट्टि, भर्खर भर्खर अलिअलि हो कि जस्तो आउला जस्तो चाहिँ हुँदैछ, तर खै मर्ला जस्तो छ हेर यहीँ।
आउँछ त्यो हाम्रो। उयो त्यो मैले लिएको त्यहाँ गाड्थेँ
ए अँ त्यही राइट राइट राइट, ल्याउ त, तिमीले ठिक कुरा गर्यौ यार, पर्दैन।
उयो लाउनु पर्दैन, रिसाउँछ।
ल यहाँनिर हिजो दिपाले लिएर आएको रहेछ, म यो चाहिँ यहाँ गाडिदिनु पऱ्यो। बाँच्छ कि त नि,
उहिले चाहिँ हामी चिन्टे माटो लाएर रोप्थ्यौँ नि फेरि किन
चिम्टे माटोले चाहिँ अलिक छिटो पक्रिन्छ होइन। हावा कस्तो चलेको,
त्यो
हावा हावा ए हावा भन्ने गीत छ नि हौ, त्यस्तो भयो त यार। मरेछ हौ यो मरेछ क्या कतिवटा चाहिँ। ल सायदै हुन्छ होला, सायदै हुन्छ होला। यहाँ मैले इन्फेसिया रोपिदिएको क्या यहाँनिर पुरानो, यहाँ छिप्दैछ मेरो यो पाउडर फुलको बिरुवा पनि छिप्दैछ। छिपिसके पछाडि यसलाई राखेर अनि यो पट खाली हुन्छ जम्मै, फेरि त्यो पटमा हामी नयाँ फुलहरू रोप्छौँ। थुप्रो फुलहरू रोप्नु बाँकी छ। ल अब आज चाहिँ हामी आजको भिडियोलाई चाहिँ बन्द गर्छौँ, यहाँनिर क्लोज गर्छौँ, किनकि अब मेरो घाँस काट्नु बाँकी नै छ। दिपाले खाना बनाउँछ, म घाँस अलिअलि काटेर बाख्रालाई हालिदिन्छु। पानी आयो भने फेरि अर्को समस्या सृजना हुन्छ। त्यस कारणले गर्दा अब यहाँदेखि उताको भिडियो हामी जे जे गर्छौँ त्यो चाहिँ अनसिन हुने भयो, रहस्यमय हुने भयो होइन। हामी भनेको घाँसहरू काट्छौँ त्यो देखाउँदैनौँ। अनि अहिलेसम्म फुलहरू स्याहारियो, बिहानको काम हाम्रो सकियो, एउटा भिडियो पनि बन्यो, तपाईँहरूसँग सम्पर्क गर्ने एउटा माध्यम पनि बन्यो। फुलले हामीलाई नजिक बनाएको छ, फुलले हामीलाई एकअर्काको भावनाहरू आदान प्रदान गर्ने एउटा पुलको काम गरेको छ, ब्रिजको काम गरेको छ। So let's appreciate the beauty of flower. हाम्रो फुलको यो जुन सुन्दरता छ त्यसलाई चाहिँ हामीले प्रशंसा गर्नुपर्ने हुन्छ। फुलले कहिले पनि नराम्रो काम गर्दैन। अहिले पनि हामी बिचमा राम्रो काम गर्यो, तपाईँ र म बिचमा एउटा सुन्दर चाहिँ हामी बिचको सम्बन्धलाई नजिक बनाउने एउटा पुलको काम गर्यो। त्यस कारणले गर्दा फुलले पुलको काम गरे जस्तै तपाईँ हामी बिचको माध्यमलाई नजिक बनाउनको निम्ति हाम्रो भावनाले पनि अर्को काम गर्छ। हामी बिचको सामिप्यतालाई नजिक बनाउनको निम्ति हामी बिचको, हामीभित्रको अन्तरात्मामा जुन उजागर भएको असल विचारहरू छन् त्यसले पनि हामीलाई असल काम गरिरहेको हुन्छ हामी बिचको सामिप्यतालाई बढाउनुको लागि। त्यसैले कसैलाई गाली गर्नुभन्दा अगाडि दुई पटक एक सोच्नुपर्ने हुन्छ। Think twice before saying nothing भन्छ होइन, केही बोल्नुभन्दा अगाडि दुई पटक सोच्नु भन्छ।
त्यसैले हजुरहरूलाई मैले केही मेरो भिडियो मार्फत कुनै नराम्रो जानकारीहरू दिएको छु भने म माफी चाहन्छु र मैले गरेको नराम्रो कुराहरूप्रति हजुरहरूले मजाले मनज्ञ कमेन्ट गर्न सक्नुहुन्छ। गालीभन्दा पनि मिठै शब्दले पनि कमेन्ट गर्न चाहिँ सकिन्छ। राम्रै शब्दले पनि मान्छेलाई राम्रो शब्दले पनि गाली गर्न सकिन्छ कि अचम्मको कुरा चाहिँ त्यो हो। त्यस कारणले गर्दा असल विचार, असल सोच र असल भावनाले मान्छेलाई कहिले पनि नराम्रो बाटोतर्फ उन्मुख गराउँदैन भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। आजको सम्पूर्ण भिडियोमा तपाईँले प्राप्त गर्नुभएको जानकारी, कतिले धेरैले मल कसरी प्रयोग गर्नुहुन्छ भन्नुहुन्छ, मलमा थोरै 25% गाईको मल, बाँकी 75% चाहिँ जङ्गलको मलहरू प्रयोग गर्छु म। अनि एउटा सत्य कुरा चाहिँ के हो त भन्दाखेरि मलाई फुलको जानकारी चाहिँ छैन। म फुल रोप्छु, फुलको बारेमा भिडियो बनाउँछु, but I know nothing about the के भन्छ यसलाई, प्लान्टेसन अफ फ्लावर्स। यो फ्लावरको प्लान्टेसन कसरी गर्ने, यसलाई कसरी स्याहार गर्ने, यसको प्रुनिङ कसरी गर्ने, यसको बोट बिरुवाहरू कहिले कहिले राख्ने भन्ने कुराहरू चाहिँ म पनि जानकार त्यत्रो छुइनँ। तर पनि मैले जानेको कुराहरू चाहिँ मैले यसो गर्दा राम्रो भएको छ भनेदेखि राम्रो कुराहरू चाहिँ म सेयर गर्छु, यति मात्रै हो मैले भन्न खोजेको कुरा चाहिँ। सो हजुरहरूले पनि फुल रोप्दाखेरि चाहिँ 75% चाहिँ जङ्गलकै माटोहरू प्रयोग गर्नुहोला, जङ्गलको मल प्रयोग गर्नुहोला, गाईको मल, बाख्राको मल युज नगर्नुहोला। गाईको मल युज गर्दाखेरि पनि अन्ली 25% त्यसले चाहिँ फुल सप्रिन्छ। यति भन्न चाहन्छु। हवस् त, हजुरहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। Always remain safe, remain happy and remain healthy. हवस् त, नमस्ते, बाई।